प्रतिवेदनबाट सबै कुराहरू हामीले थाहा पाएका छौँ। अहिले सबै राम्रो भएको छ। आजको सभा पनि यो 19औं वार्षिक साधारण सभा पनि एकदमै असल भएको छ, भव्य र सभ्य भएको छ। र जुन हाम्रा प्रमुख अतिथिहरू माननीय मन्त्री, आर्थिक मन्त्री जुन हाम्रो प्रदेश नम्बर 1 का आइदिनु हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यो सभामा आएर हाम्रो सभालाई, यो 19औं सभालाई एकदमै गहिरोपन बनाइदिनु भएको छ, तुल्याइदिनु भएको छ। त्यसले गर्दा एकदमै हामी खुसी छौँ। र हामी त्यसै गरी पनि 1 नम्बर प्रदेशका जुन हाम्रो माननीय होमबहादुर थापा विशेष मन्त्री, सरी विशेष अतिथि, उहाँलाई पनि एकदमै अहिलेसम्म रहेर उहाँले हाम्रो जुन समस्याहरू सुनिदियो दिनुभयो, हाम्रो पूर्व वक्ताहरूले राखेका कुराहरू सुनिदिनु भयो, बुझिदिनु भयो। उहाँ पनि एकदमै गम्भीर रूपमा यो हेभेन्ली निर्भाणा पाथ प्रेम मार्गदर्शनलाई लिनुभएको छ र हाम्रो साथमा रहनुभएको छ, हाम्रो साथमा हुनुहुन्छ उहाँ। र एकदमै राम्रो भएको कारणले गर्दाखेरि जति पनि हामी जिल्ला, जति जिल्लाहरूले गरेको काम कुराहरू सबै सबै उमा आएको छ यो हाम्रो प्रतिवेदनमा। म अरू कुरो केही पनि भन्दिनँ। र हामी अगाडि बढिरहेका छौँ जोस जागरको साथमा काम अहोरात्र खटेर हाम्रा युवा नानी बाबुहरू, हाम्रा लिडरहरू, युवा लिडरहरू, हाम्रा जुन भनौँ जिल्लाका केन्द्रका सबै सबै हेभेन्ली निर्भाणा पाथ नेपालको हरेक यो जुन पुरै पूर्वदेखि पश्चिम जिल्लाहरूको सबै सबै हामीले सुनेका छौँ र राम्रो भएको छ, राम्रो काम भएको छ, असल भएको छ, अझै असल हुनेवाला छ, अझै असल हुनेवाला छ र अझै योभन्दा बढी बढाउ काम हामीले गर्नेवाला छौँ र गर्नेछौँ भन्ने कुरामा हामीलाई शङ्का छैन। र यति मात्रै मैले राख्न भ्याएँ, यी कुराहरू यति मात्रै म राख्न चाहन्छु। र अब म के राख्न चाहन्छु भने अब यो खुल्ला सत्रमा नै म अब सबै कुराहरू अब भइसकेको पनि छ र यसमा हाम्रा यो जुन धन्यवाद ज्ञापनको क्रममा हाम्रा 1 नम्बर प्रदेशका हाम्रा जुन आर्थिक मामिला तथा योजना मन्त्री माननीय हाम्रा जुन आज रामबहादुर मगरज्यू आएर हाम्रो यो जुन समस्याहरू बुझेर जानुभएको छ र यो सभालाई एकदमै गहिरो तुल्याइदिनु भएको छ। उहाँ यहाँबाट गइसके तापनि उहाँहरूलाई स्मरण गर्दै उहाँहरूलाई एकदमै म आफ्नो तर्फबाट, आयोजक समितिको तर्फबाट उहाँलाई चाहिँ एकदमै आभार व्यक्त गर्दै हामी कृतज्ञता ज्ञापन गर्दछौँ र हार्दिक कृतज्ञता ज्ञापन हामी उहाँमा दिन चाहन्छौँ। र त्यसै गरिकन हाम्रा 1 नम्बर प्रदेशका सांसद माननीय होमबहादुर थापाज्यू विशेष अतिथि अहिलेसम्म रहेर पनि उहाँ भर्खरै बिदा हुनुभएको छ। त्यसले गर्दाखेरि उहाँलाई पनि हामी आभार व्यक्त गर्दै उहाँप्रति पनि हामी कृतज्ञ छौँ। र जति पनि यहाँबाट छुटेर जानुभयो अथवा उहाँहरूलाई पनि यो खुल्ला सत्रबाट गइसक्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रा यहाँ जिल्लाबाट टाढा टाढाबाट पार्नु भएको छ, आज बस्नुहोस्, अब आजको यो समय भइसकेको छ, जति रहनु भएको छ जानु गइसक्नुभयो, ठिकै छ। र हजुरहरूलाई पनि जिल्लाबाट आउनुभएको अध्यक्ष प्रतिनिधिज्यूहरूलाई पनि ठुलो ठुलो धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। र जति यहाँ अहिलेसम्म रहनुभएको छ र हाम्रो व्यवस्थापन मिलाउने हाम्रो झापा जिल्लालाई सधैँ सधैँ हजुरहरू यहाँ पर्नुहुन्छ। किन भन्दाखेरि अब नजिकको भूत अरे काम लाग्छ र टाढोको देउता भन्छ नजिकको भूत। त्यसले गर्दाखेरि हजुरहरू नै रहनुहुन्छ। हजुरहरूलाई मुरी मुरी करोडौँ करोडौँ एकदमै हामी यो जुन व्यवस्थापन मिलाउनेमा पर्नु भएकोमा हाम्रो व्यवस्थापन मिलाउने झापा जिल्लालाई धेरै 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 धन्यवाद छ र किचन समूहलाई त्यस्तै धन्यवाद छ र हाम्रा प्रेमवादी कलाकारहरू नाचेर नृत्य गरेर गइसक्नु भएको छ। प्रेमवादी कलाकार नानी बाबुहरूलाई पनि एकदमै उहाँहरूले नृत्य भजनहरू सुनाएर हामीलाई उ गर्नुभएको छ, मनोरञ्जन दिलाउनु भएको छ, ज्ञान दिलाउनु भएको छ। हजुरहरूलाई पनि धन्यवाद छ। हाम्रो हेभेन्ली पाथ मिडिया समूहलाई पनि धन्यवाद छ, धेरै धेरै धन्यवाद। र यहाँ हाम्रो विशेष धन्यवाद हाम्रा एलएम लभिजम एक्टिभ मेम्बर युवा नानी बाबुहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। युवा नभए हाम्रो प्रेमवा दर्शन कसरी हामीले अगाडि यतिसम्म पुर्याउने? त्यसो भएको कारणले गर्दाखेरि म हाम्रो एलएम युवा पर्वलाई एकदमै म सम्मानको साथमा उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दछु। उहाँहरू एकदमै लागिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ, उहाँहरूलाई पर्फेक्ट बनाउनु पर्नेछ हामीले। त्यसो भएको कारणले गर्दा अघि हाम्रो राजन सरले यो कुरा यहाँ युवाको केन्द्र युवाको चाहिँ उहाँले राख्नु भएको कुरा एकदमै हामी ज्ञानी छौँ। हेर्नुहोस् त, मैले यो कुरा कस्तो लाग्छ भनेदेखि उहाँहरूलाई उचाल्ने फेर्चाल्ने भन्दा पनि उहाँको त कमाउने, विदेश हिँड्ने त्यस्तो खालको युवा दिमाग बुद्धि अथवा उहाँहरूको त्यस्तो मनसायहरू हुनु पर्यो नि। तर हगि यो प्रेमबा दर्शनले गर्दा, हाम्रो गुरु हजुरको दर्शनले, गुरु हजुरले गर्दाखेरि उहाँहरू प्रेमवादी युवाहरू यति ज्ञानी, यति ज्ञानी बुझकी, यति बुद्धिमानीहरू हुनुहुन्छ। म आफै यसो भित्रबाट म मनन गर्छु कि साह्रै उहाँहरू नभएदेखि हामी जुन आमा बाबा त मन मात्रै हो, हामी शारीरिक रूपमा हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले गर्दा हजुरहरूलाई प्रेमवादी युवाहरूलाई एकदमै ठुलो सम्मान र म रेस्पेक्ट गर्छु हजुरहरूलाई। हजुरहरू खट्नु भएको छ, यस्तो उमेर बेलामा पनि हजुरहरू केही विदेशको कुनै चाहना आशा नगरिकन घर परिवार छोडेर हजुरहरू लागि पर्नु भएको छ। हजुरहरूलाई एकदमै ठुलो धन्यवाद छ। र भन्दै सबैलाई मैले यहाँ नाम दिन छुट भएको होला, छुटेको जुन हुनुहुन्छ आफ्नो आफ्नो व्यक्तित्व आफ्नो आफ्नो जिम्मेवारीमा रहनुभएको सबैलाई एकदमै मुरी मुरी धन्यवाद ज्ञापन गर्दै आजको यो सभालाई जुन अहिले समय हाम्रो एकदमै 5 बजेर पनि गइसकेको कारणले गर्दा मैले एकदम यो छोटकरीमा धेरै कुराहरू मैले छोडेर म समापन गर्दैछु। र आजको यो खुल्ला सत्रमा अहिलेसम्म रहिदिनु भएको छ। अब हाम्रो बन्द सत्र धेरै लगाउँदैनौँ। हाम्रो आर्थिक र प्रगति प्रतिवेदनलाई यो हामीले प्रक्रिया पुर्याउनै पर्छ। यो प्रक्रिया नपुर्याए हाम्रो वैधानिक हुँदैन। गर्दाखेरि हाम्रो खुल्ला सत्र चाहिँ यहीँ आएर समापन भएको यहाँहरूलाई जानकारी गराउँदछु। आज सबैलाई जय प्रेम।